अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेर्ने नजर चाहिँ मैले 2009 देखि निरन्तर यसमा सहभागी भएको छु। विगत 15-17 वर्षमा हेर्दाखेरि हामी चाहिँ लामो समयसम्म जलवायु परिवर्तनले हामीलाई असर गर्यो, हामीले दुःख पायौँ, हामी गरिब देश होइन, एउटा दुःखको गाथा गाउने जस्तोको हिसाबमा आफूलाई प्रस्तुत गर्दो रहेछौँ। पेट्रोलियम पदार्थको प्रयोगलाई कम गर्ने विषयमा अब चाहिँ सम्पूर्ण राष्ट्रहरू एकमत भएर अगाडि जानुपर्छ। फोसिल फ्युल सम्बन्धी विषयको एउटा रोड म्यापमा हामी सहमति जनाउँ भन्नुभएको थियो, त्यो चाहिँ सहमति हुन सकेन। जलवायु परिवर्तन सम्बन्धी कार्यहरू गरिराख्दाखेरि स्थानीय समुदाय होइन, आदिवासी जनजाति होइन, यो एउटा सीमान्तकृत समूहहरू, महिला अनि बालबालिकाहरूको विषयहरूलाई चाहिँ, अपाङ्गता भएका व्यक्तिहरूको विषयहरूलाई चाहिँ नजिकबाट लिनुपर्छ है भन्ने कुराहरू विभिन्न निर्णयमा लेखिएको पनि छ। तर हामीलाई एउटा गाह्रो चाहिँ के हुनसक्छ अब भने हामी 2 वर्ष पछाडि, अतिकम 1 वर्ष पछाडि अब अतिकम विकसित राष्ट्रबाट हामी स्तर उन्नति हुँदै गर्दा हामीलाई त्यस्तै खालको एउटा नेगोसिएटिङ ब्लकमा गएर जोडिनुपर्ने आवश्यकता चाहिँ हुन्छ। विभिन्न राष्ट्रहरू, विशेष गरी तेल उत्पादनमा प्रमुख भूमिका रहेका राष्ट्रहरूले त्यस्तो खालको निर्णयहरू आउनु हुँदैन है भनिरहेको राख्दाखेरि म आफै अतिकम विकसित राष्ट्रको तर्फबाट बोल्दाखेरि लगभग हामीले पहिलो प्रस्ताव राखेका थियौँ, यसपालिको निर्णयमा एउटा मोचिराओ निर्णय भन्ने आउनुपर्छ है, ब्राजिलको सम्मानमा पनि र यहाँ भएका छलफलहरूलाई एउटा न्यायोचित हिसाबमा अगाडि ल्याउनको लागि भनेको थियौँ। आश्रित भएका केही राष्ट्रहरूको लागि चाहिँ यो विषय फेरि पेचिलो हुँदो रहेछ। उहाँहरू तापमान घटाउने कुरा अथवा कार्बन उत्सर्जन घटाउनुपर्छ भन्ने कुरालाई त्यति सहज तरिकाले लिनुहुन्न। हामीले यसपालि के गर्न सफल भयौँ भने अब आउँदो 6 महिना पछाडि जुन फेरि यो जलवायु परिवर्तनको सचिवालय मुख्यालयमा जर्मनीको बोनमा हुने सम्मेलनमा जलवायु परिवर्तन र पर्वत सम्बन्धी एउटा छलफल राखिने डायलग भन्नेको छ र त्यो डायलगले यो विषयको स्थायित्वको बारेमा पनि छलफल गर्ने है भन्ने कुराहरू निर्णयमा लेखाउन सक्यौँ।
नमस्कार, यहाँलाई स्वागत छ। आजको यो श्रृङ्खलामा हामी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचनामा सन्धिका पक्ष राष्ट्रहरूको सम्मेलन कोपको 30औं संस्करण कोप 30 बहुपक्षीयतालाई मजबुत बनाउँदै पेरिस सम्झौताको प्रतिबद्धताहरूको कार्यान्वयनलाई अझ तीव्र गर्ने भावनासहित सकिएको छ। ब्राजिलको बेलेम सहरमा यही नोभेम्बर 10 देखि 21 सम्मको लागि कोप 30 आयोजना गरिएको थियो, तथापि एक दिन लम्बिएर सकिएको छ। कोप 30ले स्पष्ट पार्न बाँकी रहेका जलवायुका मुद्दाका विषयगत मुद्दाहरू, सम्मेलनको अवधिभर भएको नेगोसिएसन, सहमति, सम्झौता के कस्तो भए ती विषय लगायत कोप 30को सुरुदेखि अन्तिम दिनसम्म आइपुग्दाको नतिजा के कस्तो रह्यो, यस सन्दर्भमा आज हामी नेपालको तर्फबाट सरकारी प्रतिनिधिका रूपमा वार्ताहरूमा सहभागी हुनुभएका पर्वत, हाम्रा अनुकूलन, त्यसपछि न्यूनीकरण लगायतका मुद्दाहरू, हाम्रा एजेन्डाहरू विभिन्न छलफलमा उजागर गरेर नेपालको जलवायुजन्य परिस्थितिको सम्बन्धमा विश्व समुदायलाई कोप मञ्चबाट सम्बोधन गराउन तीव्र पहल गर्नुभएका र त्यहाँ पुगेर आउनुभएका जलवायु विज्ञ मन्जित ढकालसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
हजुर, अब सुरुमै मैले सोध्न चाहेँ, कोप 30 कस्तो रह्यो?
समग्रमा हेर्दाखेरि यो बहुपक्षीयता, मल्टिलेटरलिजमलाई एक स्टेप अगाडि लाने विषयमा छलफल सकारात्मक भएकै हामी मान्छौँ। तर यो यति अब कम्प्लिकेटेड हुँदै गए यी विषयहरू होइन, जलवायु परिवर्तन एउटा प्राविधिक विषय भए तापनि आर्थिक होइन, यसको कूटनीति र अरू बहुआयामिक विषयहरू भएकाले गर्दा निर्णयलाई त्यही हिसाबले अगाडि लान चाहिँ र हाम्रा सबैका मागहरू सम्बोधन गर्न उत्तिकै सहज नहुँदो रहेछ। त्यहाँ भन्ने गरिन्छ सबैजनालाई एभ्रीबडी वाज इक्वल्ली अनहेप्पी भनेर होइन, भनेपछि सबैले खोजेका केही पाए केही पाएनन्, त्यो हिसाबले होइन यो निष्कर्ष चाहिँ आएको देखिन्छ।
अब जस्तो नेपालका लागि यस्तो उपलब्धिमूलक रह्यो, नेपालले यो पायो त्यो पायो भनेर आइराखेको हुन्छ, वास्तवमा कोप 30को मञ्चबाट नेपालले पाएको हो, पाउनलाई वकालत गरेर आएको?
हजुर, यो हाम्रो लागि जलवायु परिवर्तनको कुरा गरिराख्दाखेरि जति बढी तापमान बढिरहेको छ त्यति धेरै असरहरू बढ्ने र त्यही हिसाबले जलवायु परिवर्तनलाई सम्बोधन गर्न चाहिने आर्थिक सहयोग पनि त्यति नै बढी चाहिने। भनेपछि त्यो तापमानलाई 1.5 डिग्री लगभग अहिलेसम्म 175 वर्ष जतिमा बढिसक्यो, अब धेरै बढ्न दिनु हुँदैन है भन्ने विषयमा पहिलेका सहमतिहरूलाई पनि फेरि त्यसमा सहमतिलाई जोड दिएको चाहिँ देखिन्छ यसमा। यद्यपि केही विषयहरू अगाडि ल्याउन नसकेको भनेर आरोपहरू पनि लागेका छन्। भनेपछि पुराना प्रतिबद्धताहरूबाट पछि हटेन है भनेर हाम्रो लागि एउटा सकारात्मक रहने भयो। दोस्रो, जलवायु अनुकूलनको लागि जुन हामीलाई आर्थिक सहयोग चाहिन्छ, जुन विकसित राष्ट्रहरूको प्रतिबद्धता पनि हो, त्यसबारेमा नेपाल लगायतको समूह अति कम विकसित राष्ट्रले अनुकूलनको लागि चाहिने जुन यो आर्थिक दायित्व चाहिँ 3 गुणाले बढाइनुपर्छ है भनिएको विषय चाहिँ सम्बोधन भएको छ। हामीले भने जस्तै तौरले नभए पनि सम्बोधन भएको छ, त्यसलाई पनि हामी सकारात्मक मान्न सक्छौँ। र तेस्रो चाहिँ जलवायु परिवर्तन र पर्वतको विषयमा हामीले जति लामो समयदेखि वकालत गरिरहेको थियौँ, नेपालकै विशेष पहलमा यो विषयलाई स्थायित्व पाउने बाटो खुलेको छ। होइन, अहिले नै भइसकेको चाहिँ छैन, तर बाटो खुलेको छ।
त्यो भनेको प्रस्ताव आह्वानसँग जोडिएको हो कि अरू कुनै त्यहाँभित्र भएको छलफलको अर्को पाटो हो यो?
यो पर्वत सम्बन्धी विषय हो।
हजुर।
यो चाहिँ एउटा माग के पनि थियो भने जलवायु र पर्वत, क्लाइमेट चेन्ज एन्ड माउन्टेन भनेर एउटा एजेन्डा आइटमकै रूपमा छलफल हुनु पर्यो भन्ने थियो। यो एजेन्डा हुनु आफैमा पनि सकारात्मक पनि मानिएला, तर एजेन्डामा को रूपमा रहनु फेरि छलफलको माध्यम मात्रै हो। फेरि हामीले यसपालि के गर्न सफल भयौँ भने अब आउँदो 6 महिना पछाडि जुन फेरि यो जलवायु परिवर्तनको सचिवालय मुख्यालयमा जर्मनीको बोनमा हुने सम्मेलनमा जलवायु परिवर्तन र पर्वत सम्बन्धी एउटा छलफल राखिने डायलग भनिएको छ र त्यो डायलगले यो विषयको स्थायित्वको बारेमा पनि छलफल गर्ने है भन्ने कुराहरू निर्णयमा लेखाउन सक्यौँ है। भनेपछि त्यसले हामीले एउटा बाटो खोलिदिएको चाहिँ छ।
हजुर, भनेपछि जलवायु सम्मेलन COP30 नै अन्तिम मञ्च होइन, त्यहाँ हामीले छलफल गरेर टुङ्ग्याउन सकेका विषय टुङ्ग्यायौँ, टुङ्गिन बाँकी रहेका विषय फेरि हामी आगामी दिनमा टुङ्ग्याउने एउटा हाम्रो बाटो खोलेको छ भनेर हामीले गर्नु।
हो, यो अन्तर्राष्ट्रिय कूटनीति फेरि एक हिसाबमा त्यो प्रक्रिया पनि रहेछ।
हजुर।
विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूलाई 3 गुणाले अनुकूलनका लागि सहयोग, जलवायु परिवर्तनको समस्यासँग जुझ्नको लागि सहयोग गर्ने जुन प्रतिबद्धता यसपालि भयो, त्यसको पनि फेरि निरन्तर काम त गरिराख्नुपर्छ। त्यो सहयोग परिचालन भयो कि भएन, होइन, हुँदा पनि त्यो चाहिँ कुन हिसाबले भयो त, होइन, त्यो ग्रान्टको रूपमा भयो या ऋणको रूपमा भयो, त्यो निरन्तर खबरदारी पनि गरिराख्नु पर्ने हुन्छ। त्यसले गर्दा यसपालि निर्णय भयो अब सबै सक्यो भन्ने त नहुँदो नै रहेछ त्यो हिसाबले हेर्दाखेरि।
हजुर, यहाँले विगत केही वर्ष यता नै नेपाली प्रतिनिधि, नेपालको प्रतिनिधित्व गरेर विभिन्न नेगोसिएसनहरूमा भाग लिनुभयो। त्यो हेर्दाखेरि अघिल्ला कोपहरूमा यहाँको उपस्थिति र अहिलेको अनुभवमा फरक अनुभव केही रह्यो अथवा कस्तो रह्यो?
हो, अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेर्ने नजर चाहिँ मैले 2009देखि निरन्तर यसमा सहभागी भएको छु। विगत 15-17 वर्षमा हेर्दाखेरि हामी चाहिँ लामो समयसम्म जलवायु परिवर्तनले हामीलाई असर गर्यो, हामीले दुःख पायौँ, हामी गरिब देश, होइन, एउटा दुःखको गाथा गाउने जस्तोको हिसाबमा आफूलाई प्रस्तुत गर्दो रहेछौँ। विगतका वर्षहरू र अहिले हेर्दाखेरि चाहिँ हो असर त गरेको छ, तर हामी समस्या सिर्जना गर्न हाम्रो योगदान नभए पनि यो समाधानका पहलहरू पहलाउनेमा हामी अग्रणी स्थानमा छौँ। हामीले वन संरक्षण 46% जति गरेका छौँ, सहरी क्षेत्रमा यातायात विद्युतीकरण गर्नेमा हामी अग्रणी स्थानमा छौँ। हाम्रो ऊर्जाको स्रोतमा अझ विशेष गरी विद्युतको स्रोत त होइन स्वच्छ ऊर्जाकै रूपमा छ। भनेपछि यी राम्रा काम हामीले गरेका छौँ, हामी योभन्दा बढी गर्न चाहन्छौँ, आउनु सहकार्य गरौँ भन्ने भाष्य चाहिँ हामीले दिन सकेका छौँ, जसले गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय मञ्चमा हामीलाई एउटा सकारात्मक काम गरेको देशको रूपमा चिनाउन चाहिँ सकिएको देखिन्छ।
जस्तो यसै क्रममा चाहिँ हामीले यो सगरमाथा संवाद पनि आयोजना गऱ्यौँ, त्यो पनि एउटा पार्ट थियो अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्ने, हामीलाई लगानी गरेर हामीसँग यो समस्या छ, हाम्रो दोष नभइकन पनि हामीले समस्या भोगिरहेका छौँ, हामीलाई सहयोग गर भनेर हामीले आह्वान गर्ने एउटा संवाद गऱ्यौँ होइन।
गरेका छौँ। हजुर,
त्यो सन्दर्भमा पनि हामीले त्यसलाई पनि त्यसका मुद्दाहरू त्यहाँ उठाउने भने त्यो के कस्तो रह्यो?
गऱ्यौँ। हाम्रा लगभग सबै सम्बोधनहरूमा होइन मन्त्रीस्तरीयदेखि लिएर अरू प्राविधिक छलफलहरूमा पनि हामी सगरमाथा संवादको सन्दर्भलाई जोड्थ्यौँ। त्यो हाम्रो एउटा पहिचान पनि भएको थियो। हामीलाई सगरमाथा संवादबाट आइसक्दाखेरि एउटा अझ हाम्रो दायरा अझ ठुलो किन भयो भने साना टापु राष्ट्रहरूसँग सहकार्य बढ्यो। सगरमाथा संवादमा पनि उहाँहरू आउनुभएको थियो। पछि चाहिँ प्राकृतिक स्रोत समितिले गरेको जुन यो पार्लियामेन्टरी समिटमा पनि होइन त्यसरी नै साना टापु राष्ट्रका प्रतिनिधिहरू आउनुभएको थियो। त्यसले के देखाइदियो भने हिमालको मुद्दा चाहिँ हिमालमा हिउँ पग्लने मात्रै विषय होइन रहेछ। त्यो जति बढी हिउँ पग्लन्छ र त्यसले प्रत्यक्ष र अप्रत्यक्ष तल्लो तटीय र समुद्र सतहसम्म त्यसको असर गर्दो रहेछ। भनेपछि यो सबैले सहकार्यमा समाधान गर्नुपर्ने रहेछ भनेर विभिन्न साना टापु राष्ट्रहरूले पनि हाम्रो बारेमा वकालत गरिदिएको अवस्था थियो। त्यो चाहिँ हामीले नेपालमा गरेका कार्यक्रमहरूले र उनीहरूसँग सहकार्यको दायरा बढाएकोले गर्दाखेरि पनि हामीलाई सहज भइरहेको थियो अहिले।
यसो भनिरहँदाखेरि हाम्रा जस्तै साझा मुद्दा भएका देशहरूका मुद्दा उठाउँदै सँगसँगै समूहगत रूपमा उठाउँदै जाँदाखेरि हाम्रा छुट्टै खालका समस्या छन् भनेको हामीलाई अलिक बढी खाँचो छ भनेर त्यसरी देखाउन अथवा त्यो कोप अवधिभरि चाहिँ हाम्रो आफ्नो मुद्दालाई चाहिँ अझ बढी देखाउनको लागि त्यो अनुभव बताइदिनु न, कस्तो हुँदो रहेछ हरेक छलफलमा जाने होइन, आफ्ना कुराहरू उठाउने, हाम्रो चाहिँ यो छ भनेर राख्नुपर्दा एउटा अनुभव चाहिँ कस्तो रह्यो त्यो वार्ताहरूमा सहभागी हुँदाखेरिको?
हजुर हजुर, यो जस्तै प्राविधिक रूपमा हामीले हेरिराख्दाखेरि चाहिँ जलवायुको जोखिमसँग जुझ्ने कुरामा अनुकूलन सम्बन्धी छलफलहरूमा हिमालको विषयहरू समेटिनुपर्छ भने अनि किन भनेर भनिराख्दाखेरि एउटा समतल अथवा नेपालको विषय अलिकति विशिष्टता हाम्रो भौगोलिक अवस्था छ भनेर कुरा राखिरहेको थियौँ।
हजुर।
अरूले सोध्नुहुन्थ्यो किन भन्दा कुनै समतल भएको भूभागमा अथवा कुनै हिमाल मात्रै पहाड मात्रै भएको मुलुकमा त्यही हिसाबका समस्या समाधान गर्ने उपाय अपनाउँदा पुग्थ्यो होला। हाम्रो मुलुकमा सबै खालका होइन, समतल भूमिमा पहाड हिमाल होइन त सबै खालका र जैविक विविधतामा पनि हामी धनी भएको हिसाबले सबै खालका समस्याका समाधान उपाय अपनाउनु पर्ने भएकोले गर्दा हामीलाई खर्चिलो पनि छ, हाम्रो विशिष्ट अवस्था छ भनेर कुराहरू राख्थ्यौँ र त्यो धेरै चासो दिएर सुन्नु पनि हुनुहुन्थ्यो होइन। त्यो सँगसँगै यो पर्वत र जलवायु परिवर्तनका कुराहरू गरिराख्दा निर्णयमै पर्वत लेखिने एउटा विषय भयो, त्यो हामीले गराउन सफल पनि भयौँ। यसपालिका निर्णयका दस्तावेज हेर्दाखेरि झन्डै झन्डै 8वटा 9वटा ठाउँमा होइन माउन्टेन भनेर लेखाउन सफल पनि भएका छौँ। तर हामीले चाहिएको के हो त भनेर हामीले हेरिराख्दाखेरि विश्वको तापमान वृद्धि कम हुनु पर्यो, अनुकूलनका लागि हामीलाई आर्थिक सहयोग दायित्व जुन छ अरू अन्य राष्ट्रको त्यो उपलब्ध गराइनु पर्यो होइन भन्ने विषयहरूको बारेमा चाहिँ हामीले कुराहरू राखिरहेको थियौँ। अब यसमा कार्बन उत्सर्जन कसरी घट्छ त भन्दा विशेष गरी पेट्रोलियम पदार्थको प्रयोगलाई कम गर्दै जाने र हामी फेरि हाम्रै अवस्था बताउँथ्यौँ त्यतिखेर। हामीले चाहिँ आर्थिक अवस्था हामी अरू देश जतिको तुलनात्मक रूपमा अगाडि नरहे तापनि हामीले यातायात क्षेत्रलाई विद्युतीकरण गर्न, खाना पकाउन चाहिँ दाउराबाट हामी फेरि ग्यासहरू अथवा अरू माध्यमभन्दा एकैचोटि हामी विद्युतमा जान चाहन्छौँ, हाम्रो त्यो खालको लक्ष्य छ भनेर सुनाइराख्दाखेरि उहाँहरूले ओहो यति धेरै यस्ता खालका सकारात्मक पहल गर्ने राष्ट्रलाई त सहयोग गर्नुपर्छ नि भन्ने खालको भाव लिएर आउनुहुन्थ्यो होइन। अब तर त्यो भनिराख्दाखेरि फेरि पेट्रोलियम पदार्थमा अर्थतन्त्र आश्रित भएका केही राष्ट्रहरूको लागि चाहिँ यो विषय फेरि पेचिलो हुँदो रहेछ। उहाँहरू तापमान घटाउने कुरा अथवा कार्बन उत्सर्जन घटाउनुपर्छ भन्ने कुरालाई त्यति सहज तरिकाले लिनुहुन्न होइन।
त्यो भनेको आफ्नो अर्थतन्त्र जुन कुरामा आधारित छ त्यो कुरामा चाहिँ उहाँहरू झुक्न अथवा त्यसलाई कम गर्न चाहनुहुन्न भन्ने चाहिँ त्यो देखियो होइन।
हो, उहाँहरूको विशिष्ट अवस्थालाई ध्यानमा राखेर पनि छलफलमा यो त्यही हिसाबले त्यस्ता राष्ट्रहरूलाई कसरी उहाँहरूको अर्थतन्त्रलाई पनि असर नगर्ने गरी समस्यालाई समाधान गर्नुपर्छ भनेर त्यस्ता एजेन्डाहरू पनि छन् त्यहाँ होइन। प्राविधिक रूपमा हामी जस्तै त्यसलाई रेस्पोन्स मेजर भन्छौँ, कसैको अर्थतन्त्र पेट्रोलमा आधारित छ र उसको अर्थतन्त्रलाई त्यसले असर गर्छ भने कसरी सम्बोधन गर्दै जाने भन्ने। तर ती सबै कुराका बावजुद पनि केही राष्ट्रहरू चाहिँ अत्यन्तै अत्यन्तै होइन उहाँहरूको अर्थतन्त्रलाई लिएर अलिक बढी नै चिन्तित या अलिक बढी आक्रोशित नै भएको पनि देखिन्छ। अब हामीले त्यसलाई कसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ भने यो क्षणिक होइन एउटा अर्थतन्त्रलाई एउटा क्षणिक आम्दानीको रूपमा मात्रै नहेरेर दीर्घकालीन रूपमा पृथ्वी सहज सबैको लागि बाँच्न योग्य बनाउने हिसाबमा कसरी सहकार्य गर्न सकिन्छ होइन भन्ने हिसाबमा पनि लिएर जानुपर्छ जस्तो लाग्छ।
सोझो हिसाबले भन्दाखेरि जस्तो हामीले अनुकूलनको लागि वित्तको कुरा, जलवायु वित्तको कुरा छन्, एकदम सिधा हिसाबले भन्दाखेरि हामी उत्सर्जन कम गर्छौँ अथवा गर्दैनौँ, एकदम शून्यमा झार्ने हाम्रो लक्ष्य छ, हाम्रो दोष छैन, अनि तिमीहरू विकास पनि गर्छौ, त्यो पनि गर्छौ नि, तिर न त हामीलाई यो जलवायु जन्य गतिविधि परिस्थिति प्रभावहरूसँग सामना गर्न सक्ने गरी हामीलाई सहयोग गर न त भन्दा पनि उनीहरू ओपन हुन सक्दैनन् होइन।
हजुर हजुर हजुर, यो झन्डै झन्डै तीन प्रकारका राष्ट्रहरू छन् होइन यो छलफलमा। एउटा विकसित राष्ट्र जुन आर्थिक हिसाबमा सम्पन्न छन्, उनीहरूले आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने दायित्व पनि हो र यहाँले भन्नुभएको आर्थिक सहयोग गर्नुपर्ने उनीहरूकै दायित्व अन्तर्गत पर्छ, अब्लिगेसनकै रूपमा हामी लिन्छौँ। र उनीहरूले ऐतिहासिक रूपमा बढी कार्बन उत्सर्जन गरे पनि उनीहरू जिम्मेवार छन्। हामी चाहिँ ऐतिहासिक रूपमा पनि कार्बन उत्सर्जन गरेनौँ, अहिले पनि खासै गरेका छैनौँ, पीडामा हामी परेको छौँ होइन। हामीलाई उनीहरूले सहयोग गर्नुपर्छ।
अहिले चाहिँ के भयो त भन्दा फेरि बढी कार्बन उत्सर्जन गर्ने चाहिँ बिचमा रहेका मुलुकहरू परे होइन, जुन विकसित पनि होइनन् र विकास उन्मुखको सबैभन्दा अघिल्लो स्थानमा रहेका, उनीहरूलाई आर्थिक सहयोग खासै चाहिएको पनि छैन होइन, किनभने आर्थिक हिसाबमा उहाँहरू सम्पन्न नै हुनुहुन्छ र कार्बन उत्सर्जन घटाउने कुराहरूलाई उहाँहरूले अत्यन्तै सकारात्मक रूपमा लिनुहुन्न होइन।
छैन। अनि जसले गर्दैनन् उनलाई सहयोग गर्न उनीहरू हात फैलाउन पनि चाहँदैनन्।
दायित्व हाम्रो होइन भन्ने उहाँहरूको बुझाइ छ, दायित्व त त्यो विकसित राष्ट्रकै हो भन्ने छ होइन।
हजुर।
भनेपछि उहाँहरू बिचको पहिले कार्बन उत्सर्जन बढी गर्ने र आर्थिक हिसाबमा सम्पन्न राष्ट्र र अहिले कार्बन उत्सर्जन बढी गर्ने र जो पनि आर्थिक हिसाबमा सम्पन्न हुँदै गरेका र भएका छन् उहाँहरू बिचको चाहिँ लडाइँमा एक हिसाबमा त्यो द्वन्द्वमा हामी चाहिँ पेलिन्छौँ होइन।
हजुर। हुँदै गए। हामी पेल्छौँ।
अब तर हाम्रो चाहिँ हामी जस्तो राष्ट्रहरूको त्यसमा किन आवाज अझ सुनिन्छ त भन्दा किनभने जलवायुको असरको हिसाबले हामी अगाडि छौँ र फेरि हामी चाहिँ केही गर्दैनौँ, हामीलाई सहयोग दिऊ मात्रै भनेका छैनौँ।
हजुर।
अनि मैले अघि जुन भने नेपालको परिवर्तित हाम्रो आवाज विगत होइन 10 वर्ष जतिमा हेर्दाखेरि हामी अझ बढी गर्न चाहन्छौँ र हामी उदाहरणीय बन्न चाहन्छौँ भनिराख्दाखेरि हामीलाई सकारात्मक हिसाबमा हेर्ने र कसैले पनि ती दुवै प्रकारका देशले प्रश्न उठाउन सक्ने, औँला ठहर्याउन सक्ने चाहिँ नहुँदो रहेछ होइन।
जस्तो अब हजुर जलवायु विश्लेषणमा अल्पविकसित देशहरू एलडिसीको चाहिँ सहायता टोलीको प्रमुख पनि हुनुहुन्छ होइन, त्यो रूपमा यहाँ प्रस्तुत पनि भयो। एलडिसी ग्रुपले चाहेका मध्ये के के उपलब्धि नै भनौँ होइन, के के सहमति बुँदाको नजिक पुग्यौँ। अनि अर्को चाहिँ मैले सोध्न पनि के खोजेँ भने जस्तो एलडिसी ग्रुपभित्रै पनि जुन 44वटा देशहरू होइन, यी देशहरूका पनि फरक फरक मुद्दाहरू रहेछन्, जो हामीसँग नमिल्ने मुद्दाहरू पनि रहेछन् अरू देशका।
अहिलेसम्म हामीलाई उपलब्ध भएको सहयोगभन्दा 3 गुणा बढाइनुपर्छ भनिएको चाहिँ झन्डै झन्डै 120 होइन बिलियन अमेरिकन डलर 2030सम्ममा प्रत्येक वर्ष दिनुपर्छ होइन, आर्थिक दायित्व हो र त्यो विकसित राष्ट्रले उपलब्ध गराउनुपर्छ भन्ने माग थियो। 3 गुणा कसरी भन्दा 2025मा जति उपलब्ध गराइएको थियो त्योभन्दा 3 गुणा भनिएको थियो। हामीसँग 2025को डेटा झन्डै झन्डै वार्षिक 2025मा 40 बिलियन अमेरिकन डलर जति उपलब्ध विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रलाई अनुकूलनको लागि गराइराखेको भन्ने डाटा उपलब्ध थियो। निर्णय हामीले भन्ने जस्तै चाहिँ भएन होइन। कुन वर्षको तुलनामा भन्ने कुरा निर्णयमा लेखिएको छैन। 2030को साटो 2035 लेखिएको छ।
त्यहाँ ठ्याक्कै उल्लेख गरेको, स्पष्ट रूपमा उल्लेख गरेको चाहिँ के छ?
2035सम्ममा विकसित राष्ट्रहरूले 3 गुणाले अनुकूलनको लागि सहयोग उपलब्ध गराउने भनिएको छ।
हजुर।
कहिलेको तुलनामा भनेर हामीले जुन भनेका थियौँ 2025को त्यो पनि छैन। अनि भनेपछि हामीले भने जस्तै त पाइएन, हामीले अझ वार्षिक 120 बिलियन भनेको थियो, त्यो नम्बर पनि पाइएन, तर 3 गुणा भन्ने शब्द चाहिँ पाइयो।
हजुर।
भनेपछि यो नेगोसिएसन भनेकै यही रहेछ, अब आफूले माग गरेको सबै कुरा पाइँदैन होइन। भनेपछि अब त्यो कति हुन्छ होइन र त्यो उपलब्ध हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आगामी दिनका छलफलहरूमा हामीले थप क्ल्यारिटी लिएर जानु परिराख्ने हुन्छ।
मैले फेरि नतिजाको सुरुमा फर्किन चाहेँ। हजुरले ठ्याक्कै कोप 30ले लेखेका भनौँ सम्झौता सहमति, सम्झौता भन्दा सहमति गरेका ठ्याक्कै बुँदाहरू चाहिँ के के रह्यो, जस्तो अनुकूलन वित्तका कुरा भयो अनि तापक्रम वृद्धि सीमित गर्ने कुरा।
हो, समग्रमा हेर्दाखेरि अत्यन्त धेरै निर्णयहरू हुन्छन् होइन। त्यहाँ हेर्दाखेरि हामीले झन्डै झन्डै 20वटा जति निर्णयहरू भएका छन् अनि ती निर्णयमा पनि आफैमा भित्र धेरै बुँदाहरू हुन्छन्, ती सबैलाई केलाएर हेर्नुपर्छ।
हजुर।
समग्रमा हामीले केही बुँदामा भन्दाखेरि यो चाहिँ पेरिस सम्झौता भएको 10 वर्ष वर्षगाँठ थियो है।
हजुर।
त्यसै गरी 1992मा ब्राजिलको रियो दी जेनेरोमा जुन बेला यो जलवायु परिवर्तन वातावरण सम्बन्धी होइन पृथ्वी सम्मेलन भनेर सुरु भयो, विश्व चाहिँ झन्डै झन्डै 3 दशक पछाडि ब्राजिल फर्किएको अवस्था थियो। भनेपछि त्यो अवस्थालाई हेर्दा र अहिलेको जटिल यो होइन भूराजनीतिक अवस्थालाई हेर्दाखेरि विभिन्न होइन क्षेत्रमा द्वन्द्वहरू युद्धहरू चलिरहेको, कार्बन उत्सर्जनको हिसाबले र आर्थिक हिसाबमा सम्पन्न एउटा ठुलो राष्ट्र अमेरिका यो सम्झौताभन्दा बाहिर रहिरहेको अवस्था, यी सम्पूर्ण जटिल अवस्थालाई हेर्दाखेरि सबै राष्ट्रहरू फेरि एक ठाउँमा उभिएर बहुपक्षीय वार्ता मल्टिलेटरलिजमबाट यो समस्या समाधान गर्न सकिन्छ है भनेर प्रतिबद्धता जनाउनु पनि आफैमा एउटा उपलब्धिमूलक होइन अवस्था थियो एक नम्बरमा हेर्दा।
बाहिरिएको।
अर्को पेरिस सम्झौतामा हामीले भनिएका कुराहरू विकसित राष्ट्रले विकासोन्मुखलाई सहयोग गराउनु पर्ने कुरा होइन, सम्पूर्ण राष्ट्रहरूले कार्बन उत्सर्जन घटाउँदै जानुपर्छ भन्ने कुरा, पृथ्वीको तापमानलाई 1.5 डिग्रीभन्दा बढ्न दिनु हुँदैन भन्ने कुरामा पनि सबै राष्ट्रहरूले फेरि एकपटक फर्किएर होइन त्यस सम्बन्धी सहमतिलाई होइन पुनर् होइन त्यसलाई चाहिँ रिकन्फर्म गरेको अवस्था थियो।
त्यो सँगसँगै फेरि अघि मैले भनिरहेको अनुकूलनको सहयोगलाई 3 दोबर 3 पटक चाहिँ अगाडि होइन 3 गुणा बढाउने कुराहरू रहे।
3 गुणा बढाउनु। हजुर।
यो कार्बन उत्सर्जन घटाउँदै गर्दाखेरि त्यसले त्यो क्षेत्रमा काम गर्ने जुन होइन रोजगारमा अथवा कुनै राष्ट्रहरूलाई असर पनि गर्नु भएन है भनेर जस्ट ट्रान्जिसन भन्ने एउटा विषय छ, त्यसमा पनि एउटा नयाँ सहमति यसपालि जोडिएको विषयहरू छ होइन। अनुकूलनका विषयहरू कार्यान्वयन गरिराख्दा कसरी कार्यान्वयन भएछन् भनेर एडप्टेसनको इन्डिकेटरको बारेमा निर्णय गर्नुपर्ने, त्यो पनि यसपालि निर्णय भएको छ। पेरिस सम्झौतालाई प्रत्येक 5-5 वर्षमा मूल्याङ्कन गर्ने एउटा प्रक्रिया थियो जसलाई हामी ग्लोबल स्टक टेक भन्थ्यौँ। त्यो 2 वर्षदेखि निर्णय नभइकन रहेको अवस्था थियो। होइन 2000 यो हामीले दुबईमा भएको सम्मेलन होइन आजभन्दा 2 वर्ष अगाडि त्यो सम्मेलनको निर्णयलाई कार्यान्वयन कसरी गर्ने भनेर अल्झिरहेको विषय थियो, त्यसलाई पनि अगाडि लिएर गयौँ। भनेपछि समग्रमा हेर्दा यी धेरै विषयहरू प्रक्रिया चाहिँ अगाडि बढेको हिसाबमा हेर्छौँ। र त्यो भनिराख्दाखेरि आयोजक राष्ट्रले एउटा प्रमुख विषय के पनि राख्नुभएको थियो भने पेट्रोलियम पदार्थको प्रयोगलाई कम गर्ने विषयमा अब चाहिँ सम्पूर्ण राष्ट्रहरू एकमत भएर अगाडि जानुपर्छ, फोसिल फ्युल सम्बन्धी विषयको एउटा रोड म्यापमा हामी सहमति जनाउँ भन्नुभएको थियो, त्यो चाहिँ सहमति हुन सकेन। त्यस सँगसँगै डिफरेस्टेसन होइन वन संरक्षण सम्बन्धी विषयमा पनि त्यसरी नै एउटा रोड म्याप बनाएर जाउँ भन्ने विषय थियो, त्यो पनि हुन सकेन। तर त्यो भएन भनेर फेरि त्यो नभएकै चाहिँ होइन, त्यसको कपको प्रेसिडेन्टले त्यहाँको प्रमुखले यो विषयको बारेमा पनि हामीले अगाडि बढाउने निर्णय गऱ्यौँ, निर्णय प्रक्रियाभन्दा बाहिरै रहेर यो कार्यान्वयनमा हुने भयो भनेर उहाँले निर्णय सुनाउनु भएको थियो।
यो सँगै जोडिँदाखेरि विगतका वर्षहरूमा चाहिँ जसरी वन संरक्षणको कुरा गर्दाखेरि वन संरक्षकको हिसाबले हेरिने आदिवासी समुदायहरू जो चाहिँ अझ अग्रभागमा छन् नि, उनीहरूको मुद्दा चाहिँ यसपालिको कोपमा अझ बढी उजागर भयो। त्यो हिसाबले आदिवासीहरूको पक्षमा कोप 30 चाहिँ अलि लोयल देखियो, उदार देखियो पनि भनिएको छ नि, त्यो खास के भनेको हो?
हो, आयोजक राष्ट्र ब्राजिलको एउटा प्रमुख विषयको रूपमा उहाँले लिनुभएको थियो र यो कप यसपालि ब्राजिलको बेलिम भन्ने तुलनात्मक रूपमा अरू सहरहरूभन्दा अलिक सानो सहर होइन, जुन चाहिँ अमेजन जङ्गलको नजिकमा रहेको सहर र त्यहाँ आयोजना हुँदाखेरि त्यहाँको होइन आदिवासी जनजाति त्यहाँको स्थानीय समुदायहरूप्रतिको एउटा सम्मान हो भनेर पनि त्यहाँको होइन राष्ट्र प्रमुख होइन त्यहाँको राष्ट्रपति लुलाले भनिराख्नुहुन्थ्यो। र त्यो हिसाबले पनि धेरै निर्णय प्रक्रियाहरूमा जलवायु परिवर्तन सम्बन्धी कार्यहरू गरिराख्दाखेरि स्थानीय समुदाय होइन आदिवासी जनजाति होइन यो एउटा सीमान्तकृत समूहहरू, महिला अनि बालबालिकाहरूको विषयहरूलाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको विषयहरूलाई चाहिँ नजिकबाट लिनुपर्छ है भन्ने कुराहरू विभिन्न निर्णयमा लेखिएको पनि छ।
त्यसले हामीलाई पनि मोटिभेट गर्छ। जस्तो कार्बन व्यापार गरेर आउने पैसा पनि यो तल्लो लेभलको समुदायमा पुग्नुपर्छ, लगभग जलवायु नीतिमा त 80% भनिएको छ, तर त्यो नहुने देखिएको छ होइन। भनेपछि हामीलाई पनि त्यो कुराले मोटिभेट गर्छ। हाम्रा पनि त आदिवासी जनजाति महिलाहरू छन् होइन, जसलाई जलवायु परिवर्तनको असरबाट प्रत्यक्ष प्रभावित हुने उसमा पर्छन्।
हो, त्यसले सहयोग नै पुग्छ। अब अन्तर्राष्ट्रिय स्तरमा हामीले जनाएका प्रतिबद्धताहरूमा पनि हामीले स्थानीय स्तर र होइन यो सबै समुदायहरूलाई सहयोग पुग्ने हिसाबले नै जलवायु परिवर्तनका कार्यहरू गर्छौँ भनेर प्रतिबद्धता जनाएका छौँ र हाम्रा नियमावलीहरूमा पनि ती विषयहरू समेटिएकाले गर्दाखेरि यसले अझ हामीले गर्न चाहेको कामलाई बल पुर्यायो भनेर भन्न सकिन्छ।
फेरि कोप 30मै फर्क्यौँ। जस्तो ग्लोबल मुचिराओ भनेर, ग्लोबल मुचिराओको जारी भयो भनेर चाहिँ त्यसको सन्दर्भ अलिक प्रश्न दिनु।
यो त्यहाँको स्थानीय पोर्चुगिज होइन ब्राजिलियन एउटा शब्द रहेछ मुचिराओ भन्ने, त्यो चाहिँ स्थानीय समुदायमा सबै पक्षहरू भेला भएर सबैलाई बोल्ने मौका दिएर सबैको कुराहरू सुनिएर सहभागीमूलक हिसाबमा गर्ने निर्णय प्रक्रियालाई मुचिराओ भनेर भनिँदो रहेछ।
हजुर हजुर हजुर।
र एउटा रमाइलो सन्दर्भ के पनि थियो भने यसपालिको छलफलमा त्यहाँ चाहिँ यो कभर डिसिजन भनेर त्यहाँको शब्दावलीमा मुख्य निर्णयलाई कभर डिसिजन भनेर लिगल रूपमा भनिने एउटा प्रक्रिया छ।
ए।
विभिन्न राष्ट्रहरू विशेष गरी तेल उत्पादनमा प्रमुख भूमिका रहेका राष्ट्रहरूले त्यस्तो खालको निर्णयहरू आउनु हुँदैन है भनिरहेको राख्दाखेरि म आफै अतिकम विकसित राष्ट्रको तर्फबाट बोल्दाखेरि लगभग हामीले पहिलो प्रस्ताव राखेका थियौँ यसपालिको निर्णयमा एउटा मोचिराओ निर्णय भन्ने आउनुपर्छ है, ब्राजिलको सम्मानमा पनि र यहाँ भएका छलफलहरूलाई एउटा न्यायोचित हिसाबमा अगाडि ल्याउनको लागि भनेको थियौँ। पछि हुँदै जाँदाखेरि विशेष छलफलहरू जस्तै यो जुन विकसित राष्ट्रहरूले 3 गुणाले आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने कुरा, पेरिस सम्झौताको 10 वर्ष वर्षगाँठलाई सकारात्मक रूपमा लिएर त्यहाँ भएका सकारात्मक कुरालाई सकारात्मक लिने र थप काम गर्नुपर्ने कुराहरू, यी सम्पूर्ण विषयहरू चाहिँ त्यो मुचराओ निर्णय अन्तर्गत समेटिएका छन्। त्यो हिसाबमा हामीले लिएको पहल र हाम्रो आवाज समेटियो भनेर पनि हामी भन्न सक्छौँ।
हजुर।
फेरि यो सम्पूर्ण जुन पनि राष्ट्रले सम्मेलन आयोजना गर्दा आफ्नो राष्ट्रको केही शब्दावलीहरू त्यहाँ समेट्ने, आफ्नो राष्ट्रका नामहरूको बारेमा निर्णयहरूमा राखिने त्यो चाहिँ प्रक्रिया हुन्छ।
हजुर। हजुर।
यसपालिको समग्र निर्णयको प्याकेजलाई चाहिँ बेलिम पोलिटिकल प्याकेज भनेर भनिएको छ। त्यस अन्तर्गत मुचिराओ निर्णय भन्ने चाहिँ एउटा निर्णय हो। हजुर।
अब यहाँले सहभागिता जनाइरहँदाखेरि कुनै यस्तो समय आयो जुन समयमा हामीसँग आन्तरिक तयारी त अझै पुगेको रहन्छ, हाम्रो एजेन्डालाई अझ माझेर हामीले ल्याउन सकेका रहेनछौँ भन्ने त्यस्तो हाम्रो आन्तरिक गृह कार्यमा कमजोरी भएको महसुस कतै गर्नुभयो?
त्यही भएर हामी समूहमा रहेर छलफलमा सहभागी हुन्छौँ होइन।
हजुर। हजुर।
44वटा अति कम विकसित राष्ट्रहरू हो, नामको हिसाबले अति कम विकसित भनेर नाम त्यति सहज अथवा राम्रो नसुनिएला, तर त्यहाँ चाहिँ सबैभन्दा सशक्त एउटा नेगोसिएटिङ ब्लकको रूपमा यसलाई लिइन्छ र हामी एक्लैले गर्न नसक्ने कामहरू समूहमा मिलेर गर्छौँ होइन। र यी राष्ट्रहरूलाई एउटा गाह्रो पनि के हुन्छ भने हाम्रैबाट जानेहरूले पनि हामी सबै विषयमा सहभागी हुन सक्दैनौँ होइन, हाम्रा स्रोत साधनका हिसाबले, विज्ञताको हिसाबले। त्यसले गर्दा हामी समूहमा रहेर गर्छौँ। मलाई याद छ अन्तिम दिन जुन बेला राति निर्णयको फेरि दोस्रो दस्तावेज आयो, सम्पूर्ण प्याकेज होइन, मोचिराओ भने जस्तै त्यो एउटा निर्णयको टाइटल थियो, त्यस्ता झन्डै झन्डै 12वटा जति निर्णय चाहिँ आउँथे। त्यो निर्णयलाई सबैलाई केलाएर हेर्नु पर्थ्यो होइन, र हेरेर हाम्रामा कहाँ सम्बोधन भए होइन, नभएका कुन विषय छ भनेर त्यसलाई लगभग 1 घन्टामा सबै होइन एनालाइसिस गरेर निकाल्नुपर्ने हुन्थ्यो। अनि हामी सम्पूर्ण 44वटा राष्ट्रलाई सहकार्य गरेर लु के छ त भनेर भन्थ्यौँ। झन्डै झन्डै 1 घन्टामा हामीले 10 पेज जतिको दस्तावेज तयार गरेको थियौँ क्या, जसमा चाहिँ हाम्रा यी मुद्दा समेटे, यो दुईवटा पुगेन होइन, यो 5वटा आयो, यो दुईवटा भएन, त्यसरी त्यसरी। अनि त्यो निर्णयको दस्तावेज लिएर मैले गइराख्दाखेरि अत्यन्तै सम्पन्न राष्ट्रहरू, युरोपियन युनियन भनौँ या चाहिँ होइन स्विजरल्यान्ड जस्तो होइन, अथवा अरू अथवा होइन विकासोन्मुखमा पनि अत्यन्त अग्रणी रहेका राष्ट्रहरू पनि सबैको उसमा जाँदा कति छिटो होइन तिमीहरूले यो सबै एनालाइसिस गरेर आइसकेछौ भनेर उहाँहरू छक्क पर्नुहुन्थ्यो कि। अनि त्यो चाहिँ समूहमा रहेर काम गर्दा र अरूसँग सहकार्य गर्दाखेरि कति सहज हुँदो रहेछ भन्ने देखिन्छ। त्यो भनिराख्दा कमजोरी नभएका होइनन्, हुन्छन्, तर हामीलाई एउटा गाह्रो चाहिँ के हुनसक्छ अब भने हामी 2 वर्ष पछाडि अति कम 1 वर्ष पछाडि अब अति कम विकसित राष्ट्रबाट हामी स्तर उन्नति हुँदै गर्दा हामीलाई त्यस्तै खालको एउटा नेगोसिएटिङ ब्लकमा गएर जोडिनुपर्ने आवश्यकता चाहिँ हुन्छ।
कठिन के हुँदो रहेछ, कुन मुद्दा रहेछ? जस्तो तापक्रम वृद्धिलाई सीमित गर्ने, अनुकूलनको कुरा भयो, न्यूनीकरणको कुरा त्यहीँ जोडियो होइन, अनि वित्तको कुरा, वित्तको आकार बढाउनुपर्छ भन्ने कुरा, कठिन चाहिँ कुन मुद्दा जस्तो लाग्यो?
यी सबै नै कठिन। अब कस्तो असहज अवस्था छ भने आर्थिक उपलब्ध गराउनु पर्ने दायित्वको बारेमा विकसित राष्ट्रसँग नेगोसिएट गर्नुपर्छ। कार्बन उत्सर्जन घटाऊ भन्ने कुरामा हामी विकास उन्मुख हिसाबमा अगाडि रहेका राष्ट्रहरूसँग होइन वार्ता गर्नुपर्छ।
विकासोन्मुख अगाडि रहेका।
यी सम्पूर्ण राष्ट्रहरूसँग हाम्रा केही न केही कुरा जोडिएका हुन्छन् होइन। तर एउटा प्रोफेसनलिजम चाहिँ एउटा उहाँहरूले पनि सकारात्मक के लिनुहुन्छ भने यो चाहिँ नेपाल एक्लैले भनेको पनि होइन र फेरि हामी त्यहाँ बोलिराख्दा आफ्ना कुराहरू राखिराख्दा पनि उहाँहरूलाई गाली गलोज गर्ने, उहाँहरूलाई होच्याउने विषय पनि हुँदैन होइन। हामी आफ्नो वास्तविकता बताउँछौँ। पृथ्वीको तापमान बढ्दाखेरि 2 डिग्री मात्रै बढ्दाखेरि हाम्रो 2/3 जति हिउँ पग्लँदा हाम्रो अर्थतन्त्रलाई पर्ने असर, हाम्रो ऊर्जा उत्पादनमा, हाम्रो कृषिमा पर्ने असर यो भएकोले गर्दा तापमान घटाउनु पर्यो, तापमान घटाउनको लागि कार्बन उत्सर्जन घटाउनु पर्यो भनेर भनिराख्दाखेरि हाम्रै छिमेकी राष्ट्रहरूले पनि ए उसले गलत भनेछ अथवा उसले मलाई पो दबाब दिएछ भनेर भन्नुहुन्न होइन, किनभने उहाँहरूले त्यो डाटामै र वास्तविकतामा बोल्दाखेरि हो यहाँहरूको समस्या त तपाईँहरूको जेन्युन समस्या हो भनेरै पछि कोरिडोरमा हुने छलफल, कफी खाइराख्दाखेरि हुने छलफलहरूमा पनि समस्या हो भनेरै उहाँहरूले सकारात्मक लिनुहुन्छ।
यो पृथ्वीको समस्या हो भनेर उहाँहरूले एक्सेप्ट गरेको।
विकसित राष्ट्रहरूसँग पनि त्यही नै हुन्छ होइन। त्यहाँ हामी आफ्ना कुरा राख्छौँ, फेरि बाहिर आएर सँगै कफी खाइरहेका हुन्छौँ होइन, छलफलहरूमा हामी सँगै गफ गरिरहेका हुन्छौँ भनेपछि त्यो टेबलमा रहेर आफ्नो कुरा राख्ने एउटा छँदैछ, उहाँहरूसँग एउटा मित्रवत हिसाबमा एउटा सम्बन्ध बनाउने। तर यो सबै गरिराख्दाखेरि जति निरन्तरता व्यक्ति र एउटाले पाउँछ होइन, त्यसले धेरै ठुलो भूमिका हुँदो रहेछ। हामी त्यहाँ देख्छौँ विभिन्न राष्ट्रबाट 15 वर्ष, 20 वर्ष, 25 वर्षबाट एउटै व्यक्ति आइराख्नु भएको हुन्छ, नयाँ नयाँलाई पनि आएर ट्रेनिङ पनि भइरहेको हुन्छ, तर त्यो सहभागी भइरहेको व्यक्ति परिवर्तन नहुँदाखेरि चाहिँ त्यसले धेरै कुरामा सहज ल्याउँदो रहेछ एउटा, किनभने पहिलेदेखि एउटा मित्रवत अवस्था सिर्जना भइसकेको हुन्छ। उसले केही बोलेको कुरा बुझेन भने पनि लगभग थाहा हुन्छ, ए उसले यो भनेको है भनेर भनेपछि त्यसरी रियाक्ट गर्न पनि पाइन्छ।
अप्रत्यक्ष रूपमा मलाई के क्लिक भयो यहाँले भनिरहँदाखेरि भने नि, हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ खास एउटै मेकानिजम पनि छैन नि, एउटै निकाय पनि छैन जलवायुको मुद्दा हेर्ने भनेर होइन। हामीसँग अर्थ मन्त्रालय छ, आर्थिक पाटो हेर्ने, वन मन्त्रालय छ, त्यसपछि गएर हामी फेरि अब कृषिको पनि जोडिन्छौँ होइन। यो विभिन्न मन्त्रालयगत भन्दा पनि एउटा छुट्टै निकाय र त्यसमा दक्षता हासिल गरेको विज्ञ टोली सहितको एउटै प्रतिनिधित्व चाहिँ हुँदा फाइदा रहेछ। हामीबाट पनि त्यस्तो हुँदा राम्रो हुन्थ्यो कि भन्ने चाहिँ महसुस भयो त्यसो भए।
हजुर, यो जलवायु परिवर्तनको फोकल मिनिस्ट्री भनेर अहिले चाहिँ वन तथा वातावरण मन्त्रालय हो होइन। कुनै बेला वातावरण मन्त्रालय भनेर छुट्टै थियो होइन, अहिले वन तथा वातावरण अन्तर्गत पर्छ। अब त्यसमा वनको विषयले अलिक बढी प्राथमिकता पाए कि भनेर कसैलाई महसुस हुनु स्वाभाविक पनि हो, तर वन वातावरण मन्त्रालयले सहकार्यको हिसाबमा सम्पूर्ण निकायहरूसँग त्यही हिसाबले सरकारी, गैर सरकारी होइन, अध्ययन अध्यापन गराउने होइन विश्वविद्यालयहरू सबैसँग त्यसरी सहकार्य गरेर गइरहेको र जानुपर्छ भन्ने अवस्था हो। अब त्यो हिसाबमा हाम्रोमा फेरि निरन्तरता पाउने चाहिँ अवस्था चाहिँ त्यति छैन, किनभने सरकारी सेवामा लगभग 2 वर्ष जस्तोमा होइन एउटा सिनियर कर्मचारीहरूको निजामती सेवामा परिवर्तन भइराख्ने, ठाउँसारीहरू भइराख्ने अवस्थाहरू हुन्छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय वार्ताहरूमा त्यसले सहयोग चाहिँ पुगाउँदैन होइन। म आफै सरकारी सेवामा नरहे पनि विभिन्न सल्लाहकार भूमिकामा रहिराख्दाखेरि र डेलिगेसनको रूपमै गइराख्दाखेरि त्यसले एउटा मलाई सहज के पुर्याइदिन्छ भने कतिवटा विषयको छलफलको म आफै सहकार्य गरिरहेको हुन्छु, कतिमा म आफैलाई चाहिँ बोल्नको लागि होइन भनिएको हुन्छ, मेन्डेट दिएको हुन्छ। तर धेरै जस्तोमा चाहिँ यी हाम्रो देशबाट यसपालि नयाँ प्रतिनिधि हुनुहुन्छ है भनेर चिनाउने र त्यो होइन त्यो ब्रिजको काम पनि हामी गरिरहेका हुन्छौँ। र त्यो पुरानो मान्छे भइराख्दाखेरि एउटा सहज के हुँदो रहेछ भने हाम्रो विपक्षी होस्, त्यो विकसित राष्ट्र होस् या विकास उन्मुखमा अगाडि रहेको या अत्यन्तै कठोर छलफल हुने राष्ट्र पनि होस्, उनीहरूसँग एउटा यति राम्रो सम्बन्ध भएको हुन्छ कि उसले भनिराख्दाखेरि तिमीले अघि के बोलेको थियो त्यो डकुमेन्ट मलाई पठाइदेऊ न भनेर भन्दा उहाँहरूले पठाउनु पनि हुन्छ, किनभने उहाँहरूसँग होइन वाट्सएपमा होस् या अरू माध्यमबाट जोडिएकै हुन्छ होइन। अनि अघि जुन कुरा यहाँले उठाउनु भएको थियो त्यो मलाई त्यसमा हामी केही सहकार्य गर्न पनि सक्छौँ, कि मेरो विमति पनि छ, यो छलफल सकेपछि एकछिन कफी खाएर गफ गरौँ न भन्दा उहाँहरू तयार पनि हुनुहुन्छ होइन। भनेपछि त्यो माहौल चाहिँ प्रत्यक्ष छलफल हुने र त्यो माहौल बनाउने कुरा पनि आफैमा एउटा विशिष्ट अवस्था रहेछ यो नेगोसिएसनहरूमा।
हजुर। सहभागिताकै कुरा गर्दा मलाई अर्को पक्ष जोड्न मन लाग्यो। जस्तो कोपको मञ्चमा पुग्नलाई हामी कहाँ जलवायुका मुद्दाहरू उजागर भएका पनि धेरै लामो समय भइसकेको छैन भनेको सबैले बुझ्ने गरी यो जसरी अहिले जलवायु परिवर्तन जलवायु परिवर्तन भनेर सहज रूपमा मान्छेले बुझ्दै गए, त्यसरी त प्रचार पनि कमै थियो पहिला होइन। जस्तो कोप मञ्चमा अन्तर्राष्ट्रिय मञ्चमा जलवायुका मुद्दासँग जानकार भएर त्यहाँसम्म पुग्नलाई नयाँ पुस्ता अझ युवा पुस्ताहरूलाई चाहिँ हामीले एट्र्याक्ट गर्न सकेर रहन्छौँ कि रहन्छौँ, जस्तो अन्य देशहरूको पनि त्यहाँ सहभागिता र हाम्रो सहभागिता हेर्दाखेरि चाहिँ हाम्रा युवा पुस्ता हाम्रा नयाँ पुस्ताहरू त्यहाँ पुग्न सकेको पाइएको पाइएन, त्यसमा केही कमजोरी देखियो?
त्यो हिसाबमा हामी जस्तै अवस्था भएका धेरै देशहरूभन्दा हामी अगाडि नै छौँ जस्तो लाग्छ मलाई है। म आफै 2009तिर होइन नेपालको पहिलो युवा सरकारी डेलिगेसनमा भएको पहिलो युवाको रूपमा थिएँ होइन।
हजुर
अनि म आफै सहभागी भएको यो Nepalese youth for climate action भन्छ, युवाहरूको जलवायु परिवर्तन सम्बन्धी जलवायुको एउटा जुन सञ्जाल छ NYCA भन्छौँ, त्यहाँ हामीले बनाएको नियम नै के थियो भने 28 वर्षभन्दा कमका युवाहरू मात्रै त्यहाँ सहभागी हुने।
हजुर।
म आफै लगभग 26 वर्ष हुँदा छोडेको थिएँ त्यहाँ होइन, आज अहिले 40 काटिसकेँ।
ए हजुर।
भनेपछि त्यसरी युवाहरू आएर त्यो अन्तर्राष्ट्रिय स्तरमा कपमा एउटा यङ्गो भनेर युवाहरूको एउटा समूह पनि छ क्या, जसलाई चाहिँ युवाहरूको पर्यवेक्षकको रूपमा युथ फर क्लाइमेट एक्सन भनेर यङ्गो भनेर त्यहाँको नाम दिइन्छ।
हजुर।
त्यसको नेतृत्व आजसम्म 3 पटक नेपाली युवाले गरिसक्नु भएको छ होइन, पछि होइन।
ए हजुर।
र अन्तर्राष्ट्रिय स्तरमा झन्डै 28 या 30 वर्षभन्दा कमकालाई युवा मानिन्छ, हाम्रो सिस्टमभन्दा फरक छ होइन। भनेपछि र अहिले पनि मैले देख्दाखेरि यो अन्तर्राष्ट्रिय स्तरमा खुल्ने विभिन्न कम्पिटिसनहरू, कलहरूमा होइन सहभागी भएर होइन त्यसरी चाहिँ युवाहरू भइरहेको र नेपालमै नभेटेको पनि त्यहाँ गएर ओहो भनेर भेट भइरहेको अवस्थाहरू हुन्छ धेरै। म योभन्दा अगाडि ब्राजिलको ब्राजिलियामा प्रिकप मिनिस्टरियल भनेर भएको थियो, त्यहाँ नेपालको दूतावाससँग हामी सहकार्य गरेर त्यहाँ सहभागी भएको थियो नेपालकै तर्फबाट। र त्यहाँ चाहिँ दूतावासमा पछि जानकारी के आयो भने लगभग विश्वबाट 25 जना जति युवाहरूलाई छानेकोमा नेपालको एउटा युवाको समूह पनि छानिएको रहेछ होइन, र ब्राजिलियामा हुनुहुँदो रहेछ।
हजुर।
र नेपालको दूतावासले यति धेरै पहल गरेर उहाँहरूलाई दूतावास आफै भेट्न जानुभएको थियो कि।
ए हजुर।
अनि भनेपछि अहिले चाहिँ अब उहाँहरूले गर्ने छलफल, उहाँहरूले प्रयोग गर्ने सञ्चारका होइन सोसल मिडियाका प्लेटफर्महरू हामीभन्दा अलिक फरक छन्, अगाडि छन् होइन, र त्यो सम्मान पनि गर्नुपर्छ।
अह अह अह
तर यसलाई एउटा सकारात्मक भएर हेर्दाखेरि के पनि हो भने समस्या चाहिँ भविष्यमा अहिलेभन्दा अझ बढी जटिल हुने भएकोले गर्दा युवाहरूले यो विषयलाई अझ गम्भीर्यताको रूपमा लिइरहनु भएको छ भनेर जस्तो लाग्छ मलाई, र त्यो लिनु पनि पर्छ।
जस्तो अब फेरि कोपकै मञ्चमै फर्क्यौँ, कोप 30कै बेलेममै फर्क्यौँ भनौँ। हरेक कोपमा निर्धारित समयभन्दा 24 घन्टा लम्बिन्छ, एक दिन लम्बिन्छ।
हजुर हजुर हजुर
त्यो कठिनाइ किन हुँदो रहेछ? अन्तिम समयमा 2 हप्तासम्म रस्साकसी चल्छ, हाम्रा एजेन्ट राख्ने उसका एजेन्ट राख्ने छलफल हुन्छ, एक रातमा के गर्न गाह्रो हुँदो रहेछ?
हजुर हजुर। यो विगत म सहभागी भएको 2009देखि जुन बेला कोपनहेगनमा भएको ठुलो सम्मेलन थियो, त्यतिखेर नेपालको तर्फबाट पहिलो सरकार प्रमुखको सहभागिता तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल जानुभएको थियो।
हजुर।
त्यस पछाडिदेखि अहिलेसम्म 5 पटक राष्ट्र प्रमुख, सरकार प्रमुखको नेपालको सहभागिता भएको छ र लगभग अधिकांश सम्मेलन चाहिँ एक दिन झन्डै 2 दिन लम्बिएकै अवस्था छ। ब्राजिल अन्तर्राष्ट्रिय कूटनीतिमा अत्यन्तै अगाडि रहेको राष्ट्र हो होइन, अथवा वातावरणीय कूटनीतिमा त त्यसको सुरुवात गर्ने राष्ट्रको रूपमा हामी हेर्छौँ र उहाँहरू यसपालि हामी समयमै गर्छौँ है भन्ने उहाँहरूको पहिलेदेखि नै एउटा प्रतिबद्धता थियो। यसपालि चाहिँ केसले एउटा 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 दुर्भाग्यवश एउटा अवस्था केले पनि अप्ठ्यारो पार्यो भने सम्मेलनको अघिल्लो दिन जुन आगलागी भयो होइन, एउटा सानो क्षेत्रमा लगभग त्यो इन्ट्रान्सतिर भएको थियो, तर युएनको त्यो सम्मेलन केन्द्र भएकोले गर्दा त्यो हिसाबको सुरक्षा जुन सहभागिता सुरक्षा होइन एउटा संयन्त्र चाहिँ त्यहाँ हेरिनुपर्ने थियो।
आगो।
त्यो जुन बेला 2:10 जाँदाखेरि जुन आगलागी भयो, हामी त्यतिखेर अतिकम विकसित राष्ट्रहरू कपको प्रेसिडेन्टसँग को हाम्रो वार्तामा हामी जाँदै गरेको अवस्था थियो, ढोकामा मात्रै पुग्दै थियौँ, त्यसरी हल्ला भयो, हामी बाहिर निस्क्यौँ होइन। भनेपछि त्यो दिन 2 बजे त्यो हुने बित्तिकैमा सम्मेलन केन्द्र छोडेर बाहिर निस्किनु पर्यो। भनेपछि त्यसले पनि झन्डै झन्डै 12 घन्टा जति चाहिँ यसलाई ढिलो बनाएको अवस्था थियो होइन। तर यहाँले जुन प्रश्न सोध्नुभयो यो यति बढी कम्प्लिकेटेड भयो होइन, यसमा ब्राजिल जस्तो एउटा सम्पन्न र शक्तिशाली राष्ट्र नै भनौँ होइन, जसले विकसित राष्ट्रहरूलाई पनि उसले सहकार्य या आवश्यक पर्दा दबाब पनि दिन सक्ने, विकासोन्मुख राष्ट्रहरू अथवा होइन सबै राष्ट्रहरूसँग उसको सहकार्य भएको राष्ट्रलाई पनि यति गाह्रो पर्यो भनेपछि भविष्यमा त यो होइन निकै जटिल हुँदै गएको अवस्था छ। र यसको होइन अन्त्यमा गएर हेर्दा यहाँले सोध्नुभएको प्रश्न अघिदेखि नै तापमान घटाउनको लागि, कार्बन उत्सर्जन घटाउनको लागि पेट्रोलियम पदार्थ कम गर्ने, आर्थिक सहयोग उपलब्ध गराउने, यिनै दुईटा विषय जटिल भएर जान्छन् अन्तिमसम्म पनि।
यो भनिरहँदाखेरि हामी अब लगभग अन्तिम अन्तिममा पनि आइपुग्यौँ। जस्तो छिमेकी राष्ट्रहरू दुई छिमेकी हाम्रा राष्ट्र माथि र तल, दक्षिण र उत्तरका, विश्वमै कार्बन उत्सर्जन गर्ने मध्येको सबैभन्दा बढी कार्बन उत्सर्जन गर्ने देश अनि त्यही सूचीमा तेस्रो नम्बरमा परेका देशको बिचमा हामी छौँ होइन। उहाँहरूसँग छुट्टा छुट्टै छलफल गर्नुपर्ने आवश्यकता चाहिँ कतिको देख्नु भएको छ यहाँहरूले?
हामी भइरहेको हुन्छ। यसपालि चाहिँ मन्त्री स्तरीय मन्त्रीज्यू गइसक्नु भएपछि छलफलहरू पनि भए। कतिवटा चाहिँ छलफलका विषयहरूमा उहाँहरूको र हाम्रो मुद्दा उस्तै छ होइन। विकसित राष्ट्रले विशेष जिम्मेवारी लिएर आर्थिक सहयोग उपलब्ध गराउनु पर्ने विकसित राष्ट्रको दायित्व हो भन्ने विषयमा हाम्रो एउटै भनाइ छ। क्षति र नोक्सानी, लस एन्ड ड्यामेज सम्बन्धी विषयमा एउटै छ, होइन अनुकूलनको विषयमा एउटै छ। विविध विषयहरूमा कार्बन उत्सर्जन तत्काल घटाइनुपर्छ भन्ने विषयमा हामी अलिकति फरक छौँ होइन, केही टाढा छौँ। उहाँहरू अलिक बढी समय लिनुपर्छ र अझै भन्ने खालको विषय छ भने हामी अब सबैले घटाउँदै जानुपर्छ होइन। आर्थिक हिसाबमा सम्पन्न विकसित राष्ट्रहरूले बढी घटाऊ, कार्बन उत्सर्जन बढी गर्नेले कमले कम घटाउ तर घटाउँदै जानुपर्छ भन्ने छ। र त्यो हिसाबमा उहाँहरूले एउटा सम्मानजनक तरिकाले नै हामी वार्तामा छलफल गरिरहेको हुन्छौँ। तर त्यो भनिराख्दाखेरि पनि क्षेत्रीय सहकार्यको फेरि महत्त्व उत्तिकै बढी छ, किनभने जलवायु परिवर्तनका असरहरूको कुरा गर्दा होस् या यसबाट हुने अवसरका कुराहरू होइन, असरको कुरा गर्दा कुनै ठुलो बाढी आउँदाखेरि नेपालमा कोशीमा आएको बाढीले बिहारसम्म हुँदै तल्लो तटीय होइन बङ्गलादेशसम्म त्यसको असर गर्छ भनेपछि मिलेरै त्यसको समाधान गर्नुपर्ने आवश्यकता देखिन्छ। अवसरको कुरा गरिराख्दाखेरि हामीले स्वच्छ ऊर्जा उत्पादन गरेर अहिले भारत हुँदै भारतको ट्रान्समिसन लाइन प्रयोग गरेर बङ्गलादेशसम्म अथवा होइन विद्युतीय यातायातमा विशेष गरी चाइनामा बनेका धेरै सार्वजनिक यातायातका साधनहरूलाई हामीले यहाँ प्रयोगमा ल्याउन सक्दाखेरि हुने त्यो सहुलियतमा ल्याउन सक्दाखेरि हुने सहकार्यको कुराहरू अथवा पहिले जस्तै ट्रली बसका अवस्थाहरूलाई हामीले ल्याउन सक्दा भनेपछि यी हरेक हिसाबमा समस्या समाधान अथवा त्यसका अवसर दुवैमा क्षेत्रीय सहकार्यबाट हामीले धेरै फाइदा लिन सक्छौँ भन्ने पनि छ।
हजुर। विगतको कोपमा जस्तै अझ अघिल्लो कोप भनौँ, कोपको अघिल्लो संस्करणमा जसरी कार्बन व्यापारको सन्दर्भमा एउटा सम्झौता भयो स्विडेन सरकारसँग होइन, त्यसरी नै यसपटक पनि कुनै दात्रे निकायसँग त्यस्तो खालको हाम्रो सम्झौता केही भयो?
हजुर हजुर हो, यो कति अवस्थामा चाहिँ त्यो काम धेरै वर्ष अगाडिदेखि नै भइरहेको हुन्छ अनि एउटा यसको माइलस्टोन चाहिँ यस्ता सम्मेलनमा गरौँ न भने जसले गर्दा त्यसको एउटा उपलब्धिको एउटा प्रमुख अवसरमा गरिएको थियो भनेर सकारात्मक सन्देश दिने हिसाबमा पनि हो।
हजुर हजुर हजुर
लगभग 9 मिलियन जति अमेरिकन डलरको विश्व ब्याङ्कसँग नेपालको तराई क्षेत्रमा वन संरक्षण गरे बापतको पहिले नै भएको निर्णयको हस्ताक्षर चाहिँ यसपालि भएको थियो, जसले गर्दा एउटा थप सकारात्मक सन्देश पनि दिन सफल भएका थियौँ।
हजुर ए हजुर।
त्यसले हामीलाई अब पेरिस सम्झौता अन्तर्गत कार्बन व्यापारमा जाने बाटो पनि जानको लागि पनि त्यसले थप बल पुर्याएको हिसाबमा पनि हामी त्यसलाई बुझ्न सक्छौँ।
अब समग्रमा आगामी दिनमा हामीले गर्न पर्ने चाहिँ के देखियो? विशेष गरी कोप मञ्चबाट लिने अवसरहरू धेरैभन्दा धेरै लिन पाइयोस् होइन, अथवा कोप मञ्च जस्तै अन्य अन्तर्राष्ट्रिय मञ्चहरूबाट हाम्रा महत्त्वाकांक्षी एनडिसी पुरा गर्ने धेरै परियोजनाहरू छन् हाम्रा त्यहाँ, धेरै ठुलो धनराशि हामीलाई चाहिनेछ, त्यो पनि अर्काले दिनुपर्नेछ, माग्नुपर्नेछ, लिनुपर्नेछ। ती सबैलाई समग्र हेर्दाखेरि हाम्रा जलवायुका विद्यमान मुद्दाहरूलाई सम्बोधन गर्ने गरी हामीले अन्तर्राष्ट्रिय मञ्चहरूबाट सहयोग प्राप्त गर्न, अवसर प्राप्त गर्न हामीले तयारी के गर्न बाँकी रह्यो, के गर्नुपर्छ भन्ने यहाँले महसुस गर्नु?
हजुर, यो अन्तर्राष्ट्रिय मञ्च र बहुपक्षीय वार्ताहरू जुन हिसाबले जटिल हुँदै गएका छन्, हामी पनि त्यो हिसाबले आफूलाई दक्ष बनाउँदै छलफलमा लिएर जानु पर्यो।
हजुर।
तर अन्तर्राष्ट्रिय वार्ताहरूले एउटा सिग्नल दिने मात्रै हो होइन, अन्तर्राष्ट्रिय वार्ताहरूले यसरी गर्न सकिन्छ भनेर एउटा पहल गर्ने मात्रै हो, काम चाहिँ हामीले राष्ट्रिय स्तरमै गर्नुपर्छ होइन। र विशेष गरी अब सङ्घीयता लागू भएर यति वर्षको हामी अनुभव भइसकेको अवस्थामा स्थानीय स्तरमा अझ विशेष गरी जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्नको लागि, कृषि क्षेत्रमा परिरहेको असरलाई सम्बोधन गर्नको लागि समयमा पानी पर्ने नपर्ने कुरालाई कसरी किसानसम्म पुर्याउन सकिन्छ, पानी कम पर्ने ठाउँमा कस्ता खालका बालीनाली लगाउन सकिन्छ होइन, सिँचाइको प्रावधानलाई अझै पनि हामी 50% भन्दा बढी भूभागमा सिँचाइ पुगेको छैन, त्यो कसरी बढाउन सक्छौँ हामी होइन, लगायत होइन उच्च स्तरमा हिमतालहरू विस्फोट हुन सक्ने कुरालाई लिएर सम्बोधन कसरी गर्न सकिन्छ, ती सबै कुरा सँगसँगै फेरि आर्थिक यो जुन सहयोग अन्तर्राष्ट्रिय पहलबाट ल्याउने निरन्तर सहयोग र दबाब दिनुपर्ने त छँदैछ।
छैन।
राष्ट्रिय स्तरमा पनि हामीसँग त्यस्ता वित्तका धेरै अवसरहरू छन्। उदाहरणका लागि अझै पनि हामी वार्षिक 3 खरबभन्दा बढी पेट्रोलियम पदार्थ आयात गर्छौँ होइन, त्यसलाई वार्षिक रूपमा कम गर्दै जाने हो भने हामीसँग कति ठुलो धनराशि या जोगाउन सक्छौँ होइन।
बच्छ।
र हामी आफैले स्वच्छ ऊर्जा आफै प्रयोग गरेर चाहिँ उद्योग सञ्चालनहरू गर्दाखेरि रोजगारहरू उपलब्ध गराउन सक्ने माध्यमका कुराहरू भए भनेपछि अवसरका हिसाबले पनि र जलवायुको जोखिमलाई सम्बोधन गर्ने हिसाबले पनि हामीले अन्तर्राष्ट्रिय मञ्चमा एउटा सकारात्मक सन्देश दिन सकेका छौँ। योभन्दा बढी गर्न हामीले आफै पहल गर्नुपर्छ। त्यो पहलमा अन्तर्राष्ट्रिय समुदायलाई हातोमाले गराउनको लागि यी अन्तर्राष्ट्रिय मञ्चहरू चाहिँ सहकार्य एउटा सन्देश प्रवाह गर्ने माध्यमको चाहिँ रूपमा हुन सक्छन् भन्ने मेसेज हामीले अन्तर्राष्ट्रिय मञ्चमा पनि र राष्ट्रिय स्तरमा पनि त्यसरी नै लिएर जान सक्नुपर्ने हुन्छ।
पहिला अर्काको आश भन्दा नि पहिला आफै गरेर ल हामीले यो गर्दैछौँ, तपाईँहरू सहयोग गर्नुहोस् भन्न चाहिँ सकियो।
हजुर, किनभने हामीले यहाँ त्यो मात्रै पनि किनभने विपद भइराख्दाखेरि हामी नै हुन्छौँ पहिलो सम्बोधन गर्ने होइन।
पहिला आशै विदेशमा रहनु भएन, विदेशी सहयोग।
काठमाडौँ लगायतका क्षेत्रमा भर्खरै यसपालि आएको बाढी हामीले हेर्दाखेरि जुन हिसाबले सिन्धुलीको बाटोमा गाडीहरू राति नचलाउनु भन्ने निर्देशन भयो, अथवा काठमाडौँका नदी तटीय क्षेत्रबाट हामीले त्यहाँका जनतालाई सुरक्षित स्थानमा राख्यौँ होइन, त्यसले कति ठुलो जनधन चाहिँ जोगाउन सकेछौँ। त्यो केले गर्दा भयो त भन्दा यहाँ नेपालकै जल तथा मौसम विज्ञान विभागले पानी पर्दैछ है भनेकोले गर्दा त्यसलाई सरकारी निकायले समयमै आत्मबोध गरेर गरेको निर्णयले गरेको थियो होइन। भनेपछि हामीसँगै त्यस्ता संयन्त्र छन्, हामीले नै गर्नुपर्छ। अब दीर्घकालीन रूपमा जल तथा मौसम विज्ञान विभाग जस्तो निकायलाई अझ सुसूचित गर्न र त्यसलाई होइन अगाडि लिएर जान, त्यस्ता खालका सुरक्षित स्थानमा मानिसहरूलाई पुनर्वास गर्नको लागि संयन्त्रहरू बनाउने होइन, सेल्टर हाउसहरू बनाउने, यी कुराहरूमा हामीले अब अन्तर्राष्ट्रिय समुदायले लु आउनुहोस् है सहकार्य गरौँ भन्न सक्छौँ, तर काम त हामीबाट सुरुवात गर्नुपर्ने हुन्छ।
हजुर, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।